यिनीहरूमा तपाईँहरूले तयारी गर्नुहोला। केही कुराहरू त मैले भन्छु टु the पोइन्टमा, होइन। यो तथ्यमा आधारित निर्णयको परिचय दिँदै नेपालमा निर्णय प्रक्रियामा रहेका कमजोरी पहिचान गरी यसलाई तथ्यमा आधारित बनाउन गर्नुपर्ने सुधारको खाका प्रस्तुत गर्नुहोस् भनेर यो चाहिँ evidence based decision making, evidence based policy making पनि हुन्छ। नीति निर्माण, खास नीति निर्माणबाट आएको यो इभिडेन्स बेस्ड भन्ने, तर निर्णय निर्माण पनि इभिडेन्स बेस्ड हुन्छ है। अब यसलाई खालि मैले यहाँ फ्रेमिङ गरिदिनु पर्दाखेरि चाहिँ यहाँ प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने, त्यो तपाईँहरूले अब मैले सधैँ दोहोऱ्याइराख्नु पर्दैन। यसको चाहिँ तीनवटा खण्ड छ। तथ्यमा आधारित निर्णय एउटा, दोस्रो भनेको नेपालको निर्णय प्रक्रियामा रहेका कमजोरी, तेस्रो भनेको गर्नुपर्ने सुधार, तर केमा भन्दा तथ्यमा आधारित बनाउनलाई गर्नुपर्ने सुधार है। पहिलो खण्ड र तेस्रो खण्ड इन्टरलिङ्क छ, त्यही भएर यसमा चाहिँ तथ्यमा आधारित निर्णयलाई डिफाइन गर्न पर्यो थोरै। त्यसपछि गएर अर्को चाहिँ निर्णय निर्माणका प्रक्रियामा रहेका कमजोरी, नेपालमा निर्णय प्रक्रियामा भन्ने पनि भइहाल्छ, प्रक्रियामा रहेका कमजोरी अर्को टाइटल भयो। त्यसपछि गर्नुहोस् यहाँ चाहिँ सुधारको खाका है, तथ्यमा आधारित निर्णय नै बनाइदेऊ न, तथ्यमा आधारित निर्णयका लागि सुधारको खाका भनौँ। त्यसपछि गएर निचोडमा भनौँ होइन, अथवा निचोड भने पनि हुन्छ होइन। यसरी यो तिनवटा टाइटलमा अब निष्कर्ष अलग्गै लेख्न चाहिँ पर्छ, तर त्यसको अङ्क चाहिँ आउँदैन, निष्कर्ष लेखेर नम्बर चाहिँ पाइँदैन होइन। यसरी यसलाई गर्ने। अब यो चाहिँ मैले फ्रेम मात्रै बनाएर भन्दा पनि अलिकति तपाईँहरूलाई तथ्यमा आधारित निर्णय भनेको चाहिँ यो विषयगत दृष्टिकोण र व्यक्तिगत बायसनेस हटाउनका लागि सूचना तथा तथ्याङ्कको सङ्कलन, अध्ययन अनुसन्धानबाट प्राप्त निष्कर्षहरूको अध्ययन विश्लेषण र विकल्पहरूको उचित पहिचान र विश्लेषणका आधारमा निर्णय गर्ने, तथ्यपरक तवरले निर्णय गर्ने, के अरे तथ्यपरक तवरले गरिएको निर्णयलाई हामी चाहिँ तथ्यमा आधारित निर्णय भन्छौँ। यसमा दुई तिनवटा कुरा है, एउटा चाहिँ एब्सेन्स अफ सब्जेक्टिभिटी होइन, अनि एब्सेन्स अफ पर्सनल बायसनेस, निर्णयकर्ताको पर्सनल बायसनेस, त्यो कुरा हुनु भएन। दोस्रो भनेको चाहिँ यो तिनवटा कुरामा आधारित हुनु पर्यो, based on reliable data and information, यो विश्वसनीय सूचना र तथ्याङ्कमा आधारित हुनु पर्यो। अनि दोस्रो भनेको चाहिँ के हुनु पर्यो त भन्दा त्यस विषयमा भएका अध्ययन अनुसन्धान होइन, अध्ययन अनुसन्धान रिसर्चमा आधारित हुनु पर्यो। रिसर्च एन्ड स्टडीमा आधारित भनेको रिसर्च र स्टडीका फाइन्डिङ्समा आधारित के, based on the findings of research and studies है, साइन्टिफिक रिसर्च एन्ड स्टडिज, त्यसको फाइन्डिङमा आधारित। र त्यसपछि गएर चाहिँ पर्याप्त विकल्पहरूको पहिचान, based on identification of adequate alternatives and their scientific analysis अथवा अब्जेक्टिभ एनालिसिस अथवा फ्याक्ट बेस्ड एनालिसिस भनौँ न त, यो पर्याप्त विकल्पहरूको पहिचान र तिनीहरूको वस्तुपरक विश्लेषणमा आधारित भएर गरिने निर्णयलाई हामी तथ्यमा आधारित निर्णय भनेर भन्छौँ है, तथ्यमा आधारित निर्णय भन्छौँ। अब कुनै पनि नीति वा कार्यक्रमको अपेक्षित नतिजा प्राप्तिका लागि त्यसको तर्जुमा र कार्यान्वयनमा, त्यसको फर्मुलेसनमा पनि इम्प्लिमेन्टेसनमा पनि गरिने निर्णयहरू तथ्यपरक र वस्तुगत भए भने मात्रै त्यसले अपेक्षित परिणाम दिने हुन्छ। विषयगत आधार र गलत सूचना तथा तथ्याङ्कमा आधारित भएर गरिएका निर्णयको कार्यान्वयनबाट आउने परिणाम नकारात्मक हुन्छ। त्यसले अब जस्तो उदाहरणका लागि तपाईँलाई भनौँ न, तपाईँको रोग डायग्नोसिस गर्दाखेरि, कुनै डिजिज डायग्नोसिस गर्दाखेरि सही त्यसको चाहिँ ल्याब टेस्टले सही रिजल्ट दिएन अथवा खराब मेसिनको प्रयोग गरियो, डायग्नोसिस गर्दाखेरि त्यसको टेस्ट गर्दाखेरि प्रयोग गर्नुपर्ने टुल्स, इक्विपमेन्ट र चाहिँ केमिकलहरूमा फरक पर्यो, त्यसको मात्रामा फरक पर्यो, त्यो गर्ने व्यक्तिको स्किलमा, नलेजमा फरक पर्यो भनेदेखि त्यसबाट आउने परिणाम हैन, टेस्टको रिपोर्ट सही आउँदैन। अनि त्यो गलत रिपोर्टलाई भनेको इन्फर्मेसन हो डक्टरको लागि हैन, त्यो गलत रिपोर्टलाई हेरेर उसले मेडिकल प्रेस्क्रिप्सन गर्यो, मेडिसिन प्रेस्क्रिप्सन गर्यो भने अर्कै रोगको लागि अर्कै मेडिसिन प्रयोग गरेपछि त्यो पेसेन्ट के हुन्छ त? ठिक हुन्छ कि झन बिमारी हुन्छ भन्दा झन बिमारी हुन्छ, उसको स्वास्थ्य अवस्था झन खराब हुन्छ। त्यो कारणले गर्दाखेरि निर्णयहरू चाहिँ वस्तुगत र विश्वसनीय तथ्याङ्क र तिनको विश्लेषणमा आधारित हुनु जरुरी पर्छ, जरुरी हुन्छ। त्यसो भयो भने मात्रै सरकारले बनाउने नीति र तिनको कार्यान्वयनले अपेक्षा गरे अनुरूपकै परिणाम दिन सक्छन् भनेर अलिकति 3 नम्बरको तथ्यमा आधारित निर्णय बनेको के हो, यसका पूर्व शर्त वा पूर्वाधार के के हुन्, अनि निर्णय तथ्यमा आधारित भएन भने के हुन्छ, भयो भने के हुन्छ भन्ने कुरा थोरै लेख्ने। अनि लेखिसकेपछि नेपालको निर्णय प्रक्रियामा रहेका कमजोरी, अब यसमा चाहिँ it is asked to write the weaknesses in broader sense in decision making process of Nepal, हैन। नेपालको निर्णय प्रक्रियामा रहेका समष्टिगत समस्याहरू, समष्टिगत कमजोरीहरू लेख्ने हो। यसमा तथ्यमा आधारित मात्रै हुनु परेन, तर keep in your mind that this question is about evidence-based decision making. That's why most of the points should focus on problems or weaknesses that are related to evidence-based decision making है। समग्रमै लेख्न पाइयो, तर त्यसको कुनै न कुनै हिसाबले चाहिँ तथ्यपरक, तथ्यमा आधारित निर्णय निर्माणसँग सम्बद्ध बढी समस्याहरू चाहिँ त्योसँग सम्बद्ध लेख्न पर्यो है। जस्तो उदाहरणका लागि नेपालको निर्णय प्रक्रियामा रहेका मुख्य कमजोरी भनेको के हो त भन्दा यो के भन्छ, यथार्थपरक र विश्वसनीय डिसएग्रिगेटेड भन्छ, खण्डीकृत तथ्याङ्कको अभाव, सूचना तथा तथ्याङ्कको खण्डीकृत तथ्याङ्क तथा सूचनाको अभाव एउटा मुख्य, किनभने हाम्रो तथ्यमा आधारित निर्णयको कुरा गरिरहेको छौँ, एउटा मेन त्यो भयो। अनि दोस्रो भनेको चाहिँ के हो त भन्दाखेरि निर्णयकर्ता जो हो नि, डिसिजन मेकरले निर्णय पन्छाउने, के अरे निर्णय नगर्ने, निर्णय पन्छाउने र गर्नै परे ढिला निर्णय गर्ने प्रवृत्ति, यो समग्र भयो। अब तथ्यमा आधारितसँग लिनु दिनु छैन, तर समग्र त्यो पनि लेख्न पर्यो। अनि दोस्रो चाहिँ के हो त भन्दाखेरि निर्णयकर्तामा हैन, निर्णयकर्तामा यो तथ्याङ्कको विश्लेषणमा आधारित भएर हैन, तथ्याङ्कको विश्लेषणमा आधारित भएर तथ्यपरक निर्णय गर्ने सिप र क्षमता भनौँ न को कमी अथवा क्षमताको कमी भन्नु, क्यापासिटी ग्यापको कुरा भयो हैन। अनि अर्को भनेको चाहिँ के हो त भन्दाखेरि यो हामीसँग टाइम एन्ड रिसोर्स कन्स्ट्रेन्ट हुन्छ नि, समय र स्रोत साधनको सीमितताले गर्दा निर्णय प्रक्रियामा पर्याप्त विकल्पको खोजी, तिनको वस्तुगत तथ्यपरक विश्लेषण र सोका आधारमा सबैभन्दा उत्तम विकल्पलाई निर्णयका रूपमा छनौट गर्ने प्रवृत्ति नहुनु अथवा एडहक डिसिजन मेकिङको प्रवृत्ति हुनु, हैन। अनि अर्को चाहिँ समस्या के छ त हामी कहाँ भन्दाखेरि यो निर्णय प्रक्रियामा सरोकारवालाहरूको अर्थपूर्ण सहभागिता नगराइनु र त्यसैमा विज्ञको राय परामर्श नलिनु पनि अर्को समस्या हो निर्णय प्रक्रियामा, हैन। विज्ञको राय परामर्श नलिनु। अनि अर्को एउटा चाहिँ के हो भनेदेखि यो विभिन्न भनौँ न सूचना व्यवस्थापन प्रणालीहरू छन् क्या हाम्रो सार्वजनिक व्यवस्थापनमा पनि विभिन्न विषयका सूचना व्यवस्थापन प्रणालीहरू एक अर्कामा अन्तराबद्ध नहुँदा, हैन, एक अर्कामा अन्तराबद्ध नहुँदा निर्णयकर्ताले तत्कालै आफूलाई आवश्यक पर्ने सूचनाहरू जेनेरेट गर्न, सिर्जना गर्न, प्राप्त गर्न नसक्नु। प्यारलली चलेका छन्। हाम्रो निर्वाचन आयोगसँग मतदाता परिचय पत्रको विवरणमा हरेक यो बालिगहरूको इन्फर्मेसन छ, त्यो सँगसँगै फेरि छुट्टै भाइटल रजिस्ट्रेसन सिस्टम छ पञ्जीकरण विभागमा, घटना दर्ता प्रणाली त्योसँग छुट्टै विवरण छ। हामीसँग फेरि के छ त भन्दा राष्ट्रिय परिचय पत्र त्यही घटना दर्ता पञ्जीकरण विभागले नै राष्ट्रिय परिचय पत्र पनि जारी गर्छ, त्यहाँ जिल्ला प्रशासन कार्यालयले नागरिकता जारी गर्छ त्यहाँ पनि। अनि त्यसपछि गएर विद्यालयहरूको सिस्टममा छुट्टै बालबालिकाहरूदेखिको चाहिँ इन्फर्मेसन हुन्छ, होइन। भनेको यी यस्ता खालका सिस्टमहरूलाई एक अर्कामा अन्तराबद्ध गर्यो भने चाहिँ सूचनामा, तथ्याङ्कमा एकरूपता ल्याउन सकिन्छ। यो मैले पिपुलको सर्भिस डेलिभरीसँग सम्बद्ध सूचना प्रणालीहरूको कुरा गरेँ। यतातिर गभर्मेन्टको एडमिनिस्ट्रेसन म्यानेजमेन्टसँग सम्बद्ध हेऱ्यो भने वित्तीय व्यवस्थापनसँग सम्बद्ध चाहिँ फेमिस, सूत्र लगायतका एलएमबिआइएस लगायतका सूचना प्रणालीहरू, उता राजस्व व्यवस्थापन सूचना प्रणाली, सार्वजनिक सम्पत्ति व्यवस्थापन सूचना प्रणाली, सो मेनी, तिनीहरू पनि जरुरी हुन्छ। निर्णयकर्ताले तिनीहरूलाई हेरेर त्यहाँबाट सूचना एक्सट्र्याक्ट गरेर निर्णय गर्नुपर्ने हुन्छ। अब तिनीहरूको एकअर्कामा अन्तराबद्धता र एकीकरण नहुँदाखेरि चाहिँ तत्कालै आवश्यक सूचना लिन सक्ने अवस्था छैन, हैन। अब अर्को कुरा भनेको चाहिँ के हो त भन्दा निर्णय प्रक्रियामा चाहिँ हामीले जुन 8 स्टेप प्रोसेस छ डिसिजन मेकिङको, त्यो सबै चरणको परिपालना कम गर्ने गरेका छौँ, त्यसको पालना हुने गरेको छैन। जुन साइन्टिफिक स्टेप्सहरू छ तिनीहरूको पालना नगर्दाखेरि पनि हाम्रा निर्णयहरू चाहिँ तथ्यपरक हुन सकेका छैनन्। अर्को निर्णय प्रक्रियालाई हामीले पारदर्शी पनि बनाउन सकेका छैनौँ, गोप्य राख्छौँ हामीले डिसिजन हुनुभन्दा अगाडि हुने केही निर्णयहरू त गोप्य, निर्णय प्रक्रिया निर्णय नहुन्जेल गोप्य नै राख्नुपर्छ। तर आम सरोकारका विषयहरूमा चाहिँ प्रक्रिया कहाँ पुगेको छ, कसरी निर्णय भइराखेको छ, के के मेजरहरू अवलम्बन गरियो, डेटाहरू इन्फर्मेसनहरू कहाँबाट लिइयो, कसरी विश्लेषण गरियो, पारदर्शी हुनुपर्छ है। त्यो पारदर्शिता कमजोर हुनु, निर्णय प्रक्रियाको पारदर्शिता कमजोर हुनु, त्यो पनि अर्को समस्या रहेको छ, हैन। अब निर्णय गर्दाखेरि त्यो निर्णय कार्यान्वयन गर्न चाहिने पूर्वाधारहरूको ख्याल नगरिनु, के जनशक्ति, संरचना, संस्था, त्यसपछि गएर स्रोत साधन, लजिस्टिक सपोर्ट, हैन, तिनीहरूलाई ध्यान नदिइकन निर्णय गर्नु र निर्णय प्रक्रियामा यो सूचना प्रविधिको प्रयोग कम हुनु। सूचना प्रविधिको प्रयोगले पनि निर्णयलाई चाहिँ मोर इभिडेन्स बेस्ड बनाउन मद्दत गर्छ, फ्याक्ट बेस्ड बनाउन मद्दत गर्छ। र सेम विषयका, उही विषयका विगतका निर्णयहरूको समीक्षा गरेर त्यसको प्रभावकारिताको समीक्षा गरेर पाठ सिक्ने प्रवृत्ति नहुनु, हैन, पाठ सिक्ने प्रवृत्ति नहुनु, यस्ता लगायतका कमजोरीहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनि तथ्यमा आधारित निर्णयका लागि सुधारको खाका। अब चाहिँ यसमा पनि कमजोरीमा पनि मोर इभिडेन्स बेसलाई चाहिँ केन्द्रबिन्दुमा राखेकै थियौँ हामीले, तर यसमा चाहिँ अब जे जे सुझाव दिए पनि तथ्यमा आधारित बनाउन के गर्नुपर्छ? सबभन्दा पहिला त हामीले के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ हरेक निकायको सूचना तथा तथ्याङ्क व्यवस्थापन प्रणालीलाई प्रभावकारी बनाउनु पर्यो, हैन? अनि सरकारसँग सबै क्षेत्र सबै विषयको खण्डीकृत र विश्वसनीय तथ्याङ्क उपलब्ध हुन पर्यो, हैन? अनि त्यसपछि गएर निर्णयकर्तालाई तथ्यमा आधारित निर्णय निर्माणको क्षमता लागि आवश्यक क्षमता विकास गर्नु पर्यो निर्णयकर्तामा, हैन? अनि त्यस्तै गरिकन अर्को महत्त्वपूर्ण कुरा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि निर्णयकर्तालाई अब अघि त त्यसैमा पनि आउँछ, निर्णय प्रक्रियामा यो व्यक्तिगत संवेग, भावना र वस्तुगतताबाट तटस्थ राख्न आवश्यक तालिमको व्यवस्था गर्नु पर्यो, हैन? त्यो जरुरी छ। ती कुराहरूबाट कसरी इमोसनबाट, सेन्टिमेन्टबाट वा चाहिँ सब्जेक्टिभिटीबाट कसरी तटस्थ राख्ने निर्णयकर्तालाई, त्यसका लागि तालिम जरुरी पर्छ, त्यो दिन पर्यो, हैन? अनि अर्को भनेको चाहिँ निर्णयका क्रममा पर्याप्त विकल्पको खोजी र विश्लेषण गर्न निकायहरूको जनशक्ति, स्रोत साधन र अन्य क्षमता, अन्य पक्षको क्षमता अभिवृद्धि गर्नु पर्यो, हैन? संस्थागत क्षमता भनौँ न। अर्को भनेको चाहिँ यो हतारमा निर्णय गर्ने प्रवृत्ति अन्त्य गरेर निर्णयको निश्चित मापदण्ड बनाई त्यो मापदण्डमा रहेर निर्णय गर्ने पद्धतिको विकास गर्नु पर्यो कि कुनै निर्णय आजको भोलि गरिहाल्नुपर्छ भन्ने हुँदैन। एउटा सेट स्ट्यान्डर्ड भयो भने त्यो निर्णय गर्नलाई कति टाइम लिन सकिन्छ, त्यो समयभित्र के के गर्नुपर्छ भन्ने कुरा मापदण्डले तोकिदिन्छ। त्यो भएर निर्धारित मापदण्डको पालना गरी पर्याप्त के भन्छ तयारी पुरा गरेर, पर्याप्त तयारी पुरा गरेर निर्णय गर्ने प्रणालीको विकास गरिनुपर्छ। निर्णय प्रक्रियालाई तथ्यपरक बनाउन पारदर्शी पनि बनाउनु पर्यो। अनि त्यो क्रममा सरकारवालाहरूसँगको अर्थपूर्ण संलग्नता, किनभने सूचना र तथ्याङ्क त त्यो स्टेक होल्डरबाट आउँछ नि त, अर्थपूर्ण यो चाहिँ संलग्नता पनि गराइनु पर्यो। र अर्को चाहिँ हाम्रा सूचना व्यवस्थापन प्रणालीहरू बीच अन्तराबद्धता कायम गर्ने र निर्णय सम्बद्ध निकायहरूका बीचमा प्रभावकारी समन्वय गर्ने कुरा पनि तथ्यमा आधारित निर्णयका लागि त्यो कुरामा पनि ध्यान दिनुपर्छ। अब यहाँ खाका भनेर अरू केही बनाउनु पर्दैन, ध्याय अनुसार भनेर लेख्ने हो। विगतका निर्णयका उपलब्धि र प्रभावहरूको तथ्यपरक मूल्याङ्कनका आधारमा लेसन लर्न अथवा अनुभव के अरे सिक्ने, हैन, र त्यसलाई चाहिँ अर्को निर्णय प्रक्रियामा उपयोग गर्ने, यस्ता यस्ता चाहिँ सुधारका उपायहरू तपाईँले दिन सक्नुहुन्छ अनि निष्कर्ष लेख्न सक्नुहुन्छ। यो एउटा सम्भावित यही कुरा नीति निर्माणमा पनि आउन सक्छ है। तथ्यमा आधारित नीति निर्माण भन्नाले के बुझ्नुहुन्छ भनेर आयो भने पनि यिनै कुराहरू लेख्नुपर्छ। अब प्रशासन सुधारको औचित्यमाथि प्रकाश पार्नुहोस् र सङ्घीयता कार्यान्वयनको सन्दर्भमा नेपालको प्रशासनमा तत्काल गर्नुपर्ने सुधारका क्षेत्र र उपायहरू सिफारिस गर्नुहोस्, हैन। यो पनि अर्को इम्पोर्टेन्ट कुरा विषय भयो, सोध्न सकिने सम्भावित पनि भयो भनौँ न, त्यही भएर मैले यहाँ राखिदिएको छु। अब यसमा चाहिँ प्रशासन सुधारको औचित्य भनेको उद्देश्य, महत्त्व जे भने पनि त्यही हो। अब यो चाहिँ दुईटा खण्ड हो यसको। प्रशासन सुधारको जे सोधेको छ त्यही नै भन्ने, अरू शब्द प्रयोग नगर्ने। अब औचित्य भने हैन, प्रशासन सुधारको औचित्य एउटा लेख्न पर्यो। त्यसपछि गएर अर्को भनेको चाहिँ सङ्घीयता कार्यान्वयनको सन्दर्भमा है। अब फेरि हामीले टोटालिटीमा लेख्नु परेन, अब यहाँ सबै पनि नलेखौँ, यसरी लेख्न सकिन्छ। यो चाहिँ सङ्घीयताको सन्दर्भमा सन्दर्भमा प्रशासन सुधारका क्षेत्र र उपाय अथवा सङ्घीयतामा भनौँ न, हैन, प्रशासन क्षेत्र सङ्घीयता कार्यान्वयनमा प्रशासन सुधारका क्षेत्र र उपाय भनेको अब सङ्घीयतामा भन्यो भने मात्रै पनि पुगिहाल्छ है, छोटो टाइटल बनाउन, हैन। अब यति लेखेर अनि चाहिँ निष्कर्ष, हैन, यो गर्ने हो। अब यसमा चाहिँ अलिकति मैले यो किन राख्दिएँ त भन्दा तपाईँ यो कन्टेक्स्टलाई कतिको क्याच गरेर त्यसमा स्पेसिफिक भएर लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर यो राखिदिएको। अब यसमा थोरै प्रशासन सुधार भनेको के हो परिचय दिने हो, हैन। म यो मौजुदा प्रशासनिक संरचना, प्रक्रिया, प्रविधि, मूल्य मान्यता र व्यवहारमा समय सापेक्ष फेरबदल गरी यसलाई सक्षम, प्रभावकारी र नतिजामुखी बनाउने निरन्तर प्रयास प्रशासनिक सुधार हो। उदाहरणका लागि मैले भने, हैन, यो राज्यले नागरिक अपेक्षा अनुरूप कार्य सम्पादन गर्न आफ्नो प्रशासनिक संयन्त्रमा गर्ने योजनाबद्ध हस्तक्षेप हो, अथवा हस्तक्षेप भनेर लेख्न मिल्दैन, अङ्ग्रेजीमा इन्टरभेन्सन भन्छ, नेपालीमा हस्तक्षेप भन्दा अलिक के सुनिन्छ, हैन, योजनाबद्ध प्रयास हो भने पनि हुन्छ, हैन, कदम हो भने पनि हुन्छ। अनि यसरी यो डिफाइन धेरै लामो नगर्ने, किनभने त्यो डेफिनेसन सोधेकै होइन यहाँ। अनि स्थायी सरकार मानिने प्रशासन संयन्त्रको कार्य सम्पादनमा हुने कुशलता र प्रभावकारिताले सरकारको सफलता असफलता निर्धारण गर्ने हुँदा यो महत्त्वपूर्ण छ, अथवा सरकारका लागि यो प्रशासन सुधार महत्त्वपूर्ण छ। यसै सन्दर्भमा अथवा यसै पृष्ठभूमिका आधारमा प्रशासन सुधारको औचित्यलाई देहानुसार उल्लेख गर्न सकिन्छ भनेर अब यसको औचित्य महत्त्व लेख्ने, हैन। अब त्यो म पोइन्ट सबै गइराखिनँ, तपाईँहरूलाई त्यो सिम्पल भएको भएर पढ्नुभएकै छ, म गइनँ। अब यहाँ दोस्रोमा चाहिँ सङ्घीयतामा प्रशासन सुधारका क्षेत्र र उपाय भनेको छ। दुईटा कुरा, के के क्षेत्र हुन्छन् यसका अनि उपाय के। अब सङ्घीयतामा भन्दा पनि हाम्रो सन्दर्भमा छ यो, सङ्घीयता कार्यान्वयनको सन्दर्भमा है। टाइटलमा हामीले जे लेखे पनि तल के भन्नु पर्यो भने नेपाल हाल सङ्घीय प्रणालीको कार्यान्वयनको चरणमा छ, हैन, अथवा नेपाल 2072 सालमा संविधान जारी भए पश्चात, नेपालको संविधान जारी भए पश्चात संविधानले गरेको व्यवस्था बमोजिम विगतको एकात्मक प्रणालीबाट सङ्घीय शासन प्रणालीमा रूपान्तरित भई यसको कार्यान्वयन गर्ने क्रममा रहेको छ है। अनि शासकीय र राज्यको स्वरूप जुनसुकै भए पनि त्यस्तो राज्यले प्रवाह गर्ने सेवा र सम्पादन गर्ने काम आफ्नो प्रशासनिक संयन्त्र मार्फत गर्ने हो। अतः विगतको एक किसिमको शासकीय स्वरूपबाट वर्तमानको, त्यसरी पनि भन्नु परेन, विगतको एकात्मक शासन प्रणालीबाट अथवा राज्यको स्वरूपबाट हालको सङ्घीय राज्य प्रणालीमा रूपान्तरित भई यो व्यवस्थाको कार्यान्वयन गरिरहँदा प्रशासन सुधार देहायका क्षेत्रमा केन्द्रित भई देहाय अनुसारका उपायहरूको अवलम्बन गर्नु जरुरी छ भनेर अनि तपाईँ चाहिँ सुधारका क्षेत्र भनेर एउटा लेख्न पर्यो। सुधारका क्षेत्र यो चाहिँ यो भित्र बस्ने कुरा हो। अनि त्यसपछि गएर उपाय त्यो क्षेत्रमा सँगसँगै लेखे पनि हुन्छ है। सुधारका क्षेत्र र उपाय भनेर एकै ठाउँमा लेखे पनि हुन्छ। देहायका सुधारका क्षेत्र, क्षेत्रलाई टाइटल जस्तो बनाइदिने, जस्तो यहाँ भनौँ न, एउटा त मेन चाहिँ के हो भनेदेखि यो अन्डरलाइन छोडिदिउँ, यो एउटा चाहिँ प्रशासनिक संरचना एउटा क्षेत्र भयो हैन। अब अथवा पुनर्संरचना भने पनि हुन्छ यसलाई, प्रशासनिक पुनर्संरचना। अब यो भित्र के के गर्न पर्छ भन्ने कुरा चाहिँ यहाँ भित्र गएर पोइन्टमा लेख्ने हो हैन। जस्तो मैले एक नम्बरमा प्रशासनिक पुनर्संरचना भने त्यो भनेको सङ्घ प्रदेश र स्थानीय तहको अलग अलग चाहिँ प्रशासन हुने भयो। अब त्यसमा भनेको चाहिँ हामीले नगरेको होइन, अलग अलग बनाइसकेका छ, तर यसमा गर्न बाँकी कुराहरू मात्रै लेख्न पर्छ। यो प्रशासनिक पुनर्संरचनामा चाहिँ कार्य विस्तृतीकरणलाई स्पष्ट गरी सो अनुरूपको कार्य जिम्मेवारी प्रदेश र स्थानीय तहमा हस्तान्तरण, एउटा मेजर यो गर्न पर्यो तत्कालै हैन। हाम्रो अहिलेसम्म पनि यो सेयर्ड र कन्करेन्ट पावर जुन छ नि, साझा सूची अनुसार र एकल सूची अनुसारै पनि सङ्घ प्रदेश र स्थानीय तहको कार्यक्षेत्र के के हुने त्यो अधिकारलाई एक्टिभिटी लेभलमा लगेर विस्तृतीकरण गरेर स्पष्ट गर्ने, अनि त्यो बमोजिम चाहिँ प्रदेशको कार्य जिम्मेवारी प्रदेशमै, स्थानीय तहको स्थानीयमै, सङ्घले धेरै होल्ड गरिराखेको छ अहिलेसम्म पनि, त्यो हस्तान्तरण गर्नु एउटा यो पुनर्संरचना अन्तर्गत हैन। दोस्रो चाहिँ अब त्यति गरिसकेपछि कार्य जिम्मेवारी अनुरूप हुने गरी छरितो, मितव्ययी र सक्षम सङ्गठन संरचना निर्धारण हैन। अब हुने गरी तिनै तहमा छरितो, मितव्ययी र सक्षम सङ्गठन संरचना निर्धारण गर्ने। अब यो भनेको चाहिँ ओएनएम सर्वे आफ्नो तहबाट, अब यसलाई भन्न सक्नुहुन्छ राष्ट्रिय मापदण्डका आधारमा तिनै तहको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरेर भनिदियो भने कसरी गर्ने त भन्दा एउटा राष्ट्रिय मापदण्ड तयार गर्ने, सङ्गठन संरचना र कर्मचारी दरबन्दी भनौँ न यसलाई हैन, दरबन्दी निर्धारण। अब त्यसको लागि राष्ट्रिय मापदण्ड बनाउने अनि तिनै तहको चाहिँ सरकारहरूले त्यो मापदण्डलाई पालना गरेर आफ्नो आफ्नो ओएनएम सर्वे गर्ने, जसले चाहिँ सङ्गठनहरू कति हुने र त्यसमा दरबन्दी कति हुने भन्ने निर्धारण गर्ने भन्ने भयो हैन। यो एउटा चाहिँ पुनर्संरचनामा अर्को गर्नुपर्ने प्रशासनिक पुनर्संरचना अन्तर्गत यो चाहिँ जरुरी पर्यो हैन। अनि अर्को यसैमा संरचना गर्दाखेरि चाहिँ हाम्रा प्रशासनिक संरचनाहरू अब कस्ता हुनु पर्यो त भन्दाखेरि कोर फङ्सन भन्छ हैन। यो चाहिँ मुख्य काम मात्रै सरकारले प्रिन्सिपल के राख्नु पर्यो भने कोर फङ्सन है सम्पादन गर्नका लागि कोर फङ्सन सरकारी संयन्त्र मार्फत र अन्य कार्य यो चाहिँ निजी तथा गैर सरकारी क्षेत्र, सार्वजनिक निजी साझेदारी र यो चाहिँ अब हामीले निजीकरण भन्छौँ, यो सर्भिस परामर्श सेवा हैन, परामर्श सेवा, त्यस्तै गरिकन ठेक्कापट्टा हुन्छ नि, यो चाहिँ त्यसलाई कन्ट्र्याक्टिङ आउट भन्छ, बाह्य करार भन्छ। बाह्य यसलाई हामीले कसरी भन्न सक्छौँ भने बुझ्ने भाषामै लेख्ने हो, ठेक्का प्रणाली आदि मार्फत गर्ने गरी व्यवस्था गर्ने हैन। यो जरुरी छ। हामीले चाहिँ एउटा सबै काम सरकार र प्रशासनिक निकायले गर्नुपर्छ भन्ने छैन। कोर फङ्सन चाहिँ सरकारी संयन्त्र मार्फतै गर्ने गरिकन सङ्गठन बनाउनु पर्यो, दरबन्दी निर्धारण गर्नु पर्यो हैन। अन्य कार्य चाहिँ अब निजी तथा गैर सरकारी क्षेत्र मार्फत गर्न सकियो। त्यसपछि गएर चाहिँ यो सार्वजनिक निजी साझेदारीको मोडलमा गर्न सकियो, परामर्श सेवामा गर्न सकियो, ठेक्का प्रणाली आदि मार्फत गर्ने गरी यो के गर्ने त व्यवस्था गर्ने भनेको चाहिँ गर्ने गरी त्यो चाहिँ संरचनाको निर्धारण गर्ने हैन। यो प्रशासनिक संरचना र दरबन्दी निर्धारण गर्ने भनेर यो एउटा प्रशासनिक पुनर्संरचनाको कुरामा यसरी सङ्गठनहरू। अब यहाँ चाहिँ तीन तहका यो सङ्गठन संरचना र दरबन्दी निर्धारण गर्दा अब यो गैर दोहोरोपना र कार्यक्षेत्र खप्टिन हैन, खप्टिन नदिने कुरामा विशेष ध्यान दिने अथवा नखप्टिने गरी भनौँ न, गैर दोहोरोपना नहुने गरी, अझ किन लामो बनाउनु पर्ने है, गर्दा दोहोरोपना नहुने र कार्य क्षेत्र नखप्टिने गरी गर्ने भन्नु पर्यो हैन। अब यसरी यी मेजर कुरा चाहिँ एउटा त कार्य विस्तृतीकरणलाई सुनिश्चित गरेर चाहिँ कार्य जिम्मेवारी प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्नु पर्यो। कार्य जिम्मेवारी अनुरूप हुने गरेर तिनै तहमा छरितो, मितव्ययी र सक्षम सङ्गठन संरचना र त्यही अनुसारको कर्मचारी दरबन्दी निर्धारण गर्नु पर्यो। त्यसका लागि राष्ट्रिय मापदण्ड बनाउने अनि त्यसपछि त्यही राष्ट्रिय मापदण्डलाई पालना गरेर तिनै तहले आफ्नो आफ्नो सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM survey गर्ने। अनि त्यसरी गरिरहँदा चाहिँ प्रिन्सिपल के लिनु पर्यो त भन्दा कोर फङ्सन सरकारले गर्ने यो सार्वजनिक संयन्त्र मार्फत, अरू काम चाहिँ निजी क्षेत्र, गैर सरकारी क्षेत्र, सार्वजनिक निजी साझेदारी ढाँचा, परामर्श सेवा, ठेक्का प्रणाली आदि मार्फत गर्ने गरेर यो चाहिँ प्रशासनिक र यो गर्ने गरी व्यवस्था चाहिएन। प्रशासनिक संरचना र दरबन्दी निर्धारण गर्ने अनि तीन तहका सङ्गठन संरचना र दरबन्दी निर्धारण गर्दा चाहिँ दोहोरोपना नहुने र कार्यक्षेत्र नखप्टिने गरिकन गर्नु पर्यो हैन। अब यसमा यति चाहिँ यो प्रशासनिक संरचनाको क्षेत्रमा यो गर्नु पर्यो। अब दोस्रो भनेको चाहिँ प्रक्रियागत प्रोसेसको सन्दर्भमा हैन, कार्य प्रक्रिया। अब यो कार्य प्रक्रिया, कार्य प्रणाली जे भने पनि भयो हैन। प्रशासनिक पुनर्संरचना, कार्य प्रक्रियामा सुधार है, प्रक्रियामा सुधार भनौँ, कार्य प्रक्रियामा सुधार। अब यस अन्तर्गत चाहिँ प्रोसेस कार्य हरेक कामको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हैन, यो कार्यविधि तोक्ने हैन। अनि त्यसपछि गएर दोस्रोमा त्यस्तो कार्यविधि चाहिँ सरल, पारदर्शी र स्पष्ट बनाउने। अनि तेस्रोमा चाहिँ निर्णय प्रक्रियामा वा कार्य प्रक्रियामा सरोकारवालाहरूको सहभागिताको आधार तय गर्ने वा सहभागितालाई सुनिश्चित गर्ने। अनि अर्को चाहिँ यो अनावश्यक समय र सेवाग्राहीले अनावश्यक झन्झट बेहोर्नु पर्ने पद्धतिको अन्त्य गर्ने अनि सेवा प्रदायक बिन्दुमा सेवाग्राहीका लागि आवश्यक सुविधाहरू, खानेपानी, शौचालय, त्यसपछि गएर ब्रेस्ट फिडिङ कक्ष, त्यस्तै गरिकन अपाङ्गता भएका छन् भनेदेखि उनीहरूका लागि एक्सेसको सुविधा, हैन, पहुँचको लागि चाहिने प्राविधिक पक्षहरू त्यो सुविधा, हैन। अनि त्यसपछि गएर यो चाहिँ उनीहरूले इजिली एक्सेस प्राप्त गर्ने गरिकन सूचना प्रणालीको व्यवस्था लगायतका यो सेवाग्राहीका सुविधाका सुनिश्चितताका कुराहरू अर्को कार्यप्रक्रियामा सुधार अन्तर्गत पर्छन्। मौजुदा ऐन, नियम, कार्यविधि, मापदण्डहरूमा समय सापेक्ष सुधार, त्यो पनि अर्को कार्यप्रक्रियामा सुधार अन्तर्गत आउँछ। अनि कार्यप्रक्रियामै सुधार अन्तर्गत चाहिँ कार्यप्रक्रियालाई सूचना तथा सञ्चार प्रविधिमा आधारित तुल्याउने, अनलाइन सेवा, online registration, online form submit गर्ने कुरा, हैन, अनलाइन पेमेन्टका कुराहरू भए, है, अनि त्यसपछि अनलाइन गुनासो, अनलाइन फिडब्याक, यी कुराहरू चाहिँ गर्न सकियो। अब कार्यप्रक्रियामै अरू के गर्न सकियो त भन्दाखेरि चाहिँ यो घुम्ती सेवा, हैन, अनि त्यसपछि वर्क फ्रम डिस्टेन्स वर्क भनेको चाहिँ घरबाटै वर्क फ्रम होम पनि भन्छौँ हामी। धेरै कर्मचारी सङ्गठनमै गएर कार्यालय छुट्टै व्यवस्था गरेर अकुपाई गरेर आफ्नो आउने जाने समय त्यो गर्न पर्दैन, घरबाटै काम गर्ने सुविधा त्यो पनि अवलम्बन गर्न सकिन्छ। यस्ता प्रक्रियाहरूमा सुधार गर्ने कुरा, प्रविधिको प्रयोग, इनोभेसनको कुरा, यी सबै पनि आउँछन्। ऐन कानुन नियम प्रक्रियामा चाहिँ सङ्क्षेपीकरण, सरलीकरण, तिनलाई पारदर्शी बनाउने कुराहरू, यो चाहिँ कार्यप्रक्रियामा सुधार अर्को क्षेत्र त्यो भयो। अर्को क्षेत्र सुधारको क्षेत्र भनेको चाहिँ के हो त भन्दाखेरि यो स्ट्रक्चर, प्रोसिजर, त्यसपछि गएर चाहिँ प्रविधि, है, प्रविधिमा सुधार। अब यसमा चाहिँ हामीले गर्ने म्यानुअलबाट चाहिँ डिजिटल प्रक्रिया प्रविधिको हामी प्रयोग गर्न सक्छौँ, होइन। अनि के अरे व्यक्तिले गर्ने कामहरूमा हामी मसिनरीहरूको प्रयोग गर्न सक्छौँ। त्यसपछि गएर हामी चाहिँ यो एक्लै व्यक्तिले गर्ने डिसिजन प्रोसेस वा कुनै वर्किङ कल्चरलाई हामी टिम वर्क र ग्रुप डिसिजनको मोडालिटीमा लान सक्छौँ। त्यसपछि गएर हामीले सूचना सञ्चार प्रविधिमा आधारित भनौँ न प्रणालीहरूको उपयोग गर्न सक्छौँ, होइन। मोबाइल एपको प्रयोग गर्न सक्छौँ सर्भिस डेलिभरीका लागि, है। अनि हामीले चाहिँ यो अभिलेखहरू डिजिटल बनाएर राख्न सक्छौँ र सेवाहरूको डिजिटाइजेसन गर्न सक्छौँ। यो टेक्नोलोजीमा गर्ने सुधारको कुरा भयो, है। अब अर्को मेन एउटा पक्ष धेरै ओझेलमा परेको पक्ष भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ व्यवहारमा गर्ने, व्यवहारमा सुधार। यो चाहिँ सेवा प्रदायकको व्यवहारमा गर्ने सुधार भयो। कर्मचारीको म के भन्छ आचरण, अनुशासन, सेवाग्राहीको सम्मान अनि विशेष अवस्थाका सेवाग्राहीलाई विशेष प्रिभिलेजको व्यवस्था, हैन। अनि त्यस्तै गरिकन चाहिँ यो सेवा दिँदाखेरि चाहिँ हामी भन्छौँ नि मुस्कान सहितको सेवाको कुरा, अनि कर्मचारीको ड्रेसअप, है, पर्सनालिटी, यी सबै कुराहरू व्यवहारमा पर्ने कुराहरू चाहिँ यिनीहरू भए। सेवाग्राहीसँग गर्ने व्यवहारको कुरा यो महत्त्वपूर्ण पाटो हो, हैन। यसरी यो चारवटा ब्रोडरमा के के गर्नुपर्छ भन्ने कुरा चाहिँ यसरी छुट्याएर यो भित्र हामीले अटाएर लेख्न सक्छौँ, है। अब यसमा हामीले फेरि अर्कोतिर जान सक्छौँ नि, नीतिगत प्रक्रिया वा व्यवस्थापकीय, हैन, अथवा चाहिँ त्यो अन्तर्गत गएर इकोलोजिकल भनेर त्यो पक्षमा गयो भने यसमा बिग्रिन्छ है। यसमा हामीलाई ट्वाक्कै गर्नुपर्ने चाहिँ प्रशासनिक पुनर्संरचना अहिलेसम्म टुङ्गिएको छैन, त्यसलाई टुङ्ग्याउनलाई यो यो गर्नुपर्छ भन्ने कुरा। अर्को कार्य प्रक्रियामा चाहिँ तिनटै तहमा, सङ्घ, प्रदेश, स्थानीय तहमै यस्तो यस्तो सुधार गर्नुपर्छ भन्ने कुरा। प्रविधिमा पनि तिनटै तहमा यो यो गर्नुपर्छ भन्ने कुरा। व्यवहारमा पनि यो यो गर्नुपर्छ भन्ने कुरा है। र अलिकति यो व्यवहारमा लेखिरहँदाखेरि चाहिँ तिन तहबिचको फङ्सनल इन्टर रिलेसनसिप, कार्यात्मक अन्तर सम्बन्ध पनि कायम गर्नुपर्छ। अन्तर्निकाय समन्वय र चाहिँ सङ्गठनभित्रै असल कर्मचारी सम्बन्ध, कर्मचारीको उत्प्रेरणा, मनोबलका कुरा पनि यो व्यवहारभित्रै पर्छन्। यसरी चाहिँ हामीले लेख्ने है। अब यो सार्वजनिक सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको भूमिका स्पष्ट पार्दै नेपालको सेवा प्रवाह प्रणालीमा विद्युतीय सुशासन कायम गर्न गरिएको प्रयासको समीक्षा भनेर यो मैले किन दिएको त भन्दा यो महत्त्वपूर्ण छ। अहिले हामी डिजिटाइजेसन अफ सर्भिसको कुरा गरिरहेका छौँ, ई गभर्नेन्स अथवा डिजिटल गभर्नेन्सको कुरा गरिरहेका छौँ। पहिलो खण्ड त केही पनि छैन, सेवा प्रवाहमा सार्वजनिक पनि लेख्नु परेन टाइटलमा चाहिँ, प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको भूमिका भन्ने, अनि यो यसको महत्त्व भूमिका लेख्ने सकिहाल्यो हैन। अब दोस्रो चाहिँ नेपालमा सेवा प्रवाहमा विद्युतीय सुशासन कायम गर्न गरिएका प्रयास हैन। नेपालमा सेवा प्रवाहमा विद्युतीय सुशासन कायम गर्न गरिएका प्रयास भनेर लेख्ने। यसको समीक्षा भनेको छ, प्रयासमा के के गरिए त्यो लेख्ने, अनि त्यसपछि गएर थोरै उपलब्धि के भएको छ त भनेर लेख्ने, यो धेरै पोइन्ट हुँदैन। अनि त्यसपछि कमजोरी वा ठिकै छ, समस्या भन्दा पनि यस्तोमा कमजोरीहरू हैन, कम के छन्। अब त्यसपछि गएर समीक्षा गर्नुहोस् भनेपछि यति नै। अनि त्यसपछि अब निष्कर्षमा, सारमा, अन्त्यमा हैन, एकछिनलाई अन्त्यमा भन्ने, अनि यसरी लेख्ने है। यसमा चाहिँ यस्तो गर्यो भने अथवा आउँदैन, यो अर्को खालको हुन्छ नि, सेमिकोलन दिएर गर्दा हुन्छ, कमा दिए पनि भयो। यो सबैलाई टाइटल बनाइदिने यसरी हैन। अब यो भएका प्रयास हामी लेख्छौँ, के के गरेका छौँ। उदाहरणका लागि यो माथि भूमिका छ है, भूमिका छुट्ला, दुईटा मात्रै खण्ड हो हुनलाई चाहिँ। अङ्क के छ भने यो पछिल्लोको 3 नम्बर आउँछ, के 6 नम्बर आउँछ। यो उपलब्धिको मेबी के भन्छ यो प्रयासको चाहिँ अलि बढी पोइन्ट हुने भयो, उपलब्धि दुईटा तिनवटा चारवटा पोइन्ट भन्दा हुँदैन, कमजोरीहरू अलिक हुन्छ। त्यही भएर मेन चाहिँ के प्रयास गरेको छ, के ग्याप छ बढी महत्त्वपूर्ण हो। उपलब्धि हामीले यसको अङ्ग पुर्याउन लेख्नुपर्छ है, त्यही अनुसार लेख्नु पर्यो। अब भूमिकामा मैले जान परेन, के किन यो महत्त्वपूर्ण हुन्छ भनेर लेख्ने हो। सेवा प्रवाहलाई यसले कस्ट घटाउँछ, टाइम घटाउँछ, क्वालिटी र क्वान्टिटी चाहिँ बढाउँछ, नागरिक सन्तुष्टि बढाउँछ, उनीहरूको सूचनामाथि सहज पहुँच गर्ला होइन। अनि त्यसपछि यता सरकारी निकायको संरचना दरबन्दी कममा बढी सेवा दिन सकिएला, वाटिभर यसरी लेख्न पर्यो होइन महत्त्व। अब यो नेपालमा सेवा प्रवाहमा विद्युतीय सुशासन कायम गर्न गरिएका प्रयासमा चाहिँ टिप्नु होला तपाईँहरूले, दुई तिनवटा कुरा चाहिँ छुट्याउनु भएन। अहिले हामीले एउटा त के गरेका छौँ त भन्दा डिजिटल नेपाल फ्रेमवर्क भनेर यो चाहिँ सरकारले स्वीकृत गरेर कार्यान्वयनमा ल्याएको छ। भले यसको कार्यान्वयनको अवस्था यो 2076 मा स्वीकृत भएको हो, यो पहिलो चरणको। अहिले डिजिटल नेपाल फ्रेमवर्क 2 भन्ने चरणमा हामी प्रवेश गरेका छौँ, त्यो कार्यान्वयनमा छ। यसले चाहिँ 8वटा ब्रोडर क्षेत्रमा 88वटा जस्तो लाग्छ एक्टिभिटीमा रिफर्म गर्ने भनेर फ्रेमवर्क बनाएको छ। त्यो त्यति कमसेकम 8 क्षेत्र 88 क्रियाकलाप के हो त्यो तपाईँले लेख्नु होला, बनाउनु होला। मलाई अलि अगाडि हेरेको थिएँ मैले, त्यो कुरा छ।
त्यसपछि यो मैले विद्युतीय सुशासन भन्ने च्याप्टरमा पनि लेखेको होला जस्तो लाग्छ मेरो किताबमा हेऱ्यो भने। ओके, धेरै लेख्नु परेन तर हैन, यो कार्यान्वयन गर्न खोजिरहेछ, यो एउटा कुरा चाहिँ लेख्न पर्यो। प्रभावकारी कार्यान्वयन हुन नसके पनि सरकारले यसरी विद्युतीय सुशासन सेवा प्रवाहमा कायम गर्ने प्रयत्न गरेको छ। एउटा यो। अर्को अहिले तपाईहरुलाई थाहै छ कि छैन, विद्युतीय सुशासन आयोग गठन भएको छ र यसले चाहिँ यो विद्युतीय सुशासनको अथवा डिजिटलाइजेसनको एउटा ब्लू प्रिन्ट तयार गरेको छ है। यो डिजिटलाइजेसन अथवा डिजिटल गभर्नेन्सको ब्लू प्रिन्ट चाहिँ यसले तयार गरेको छ हैन। डिजिटल गभर्नेन्स ब्लू प्रिन्ट तयारी भनेर लेखौँ। यो सकिए नसकिए औपचारिक घोषणा भएर बाहिर आएको छैन, यति भनेर यति लेख्यो भने भयो हैन। त्यसपछि गएर अर्को अहिले हामीले के गरेका छौँ त भन्दाखेरि सेवा प्रवाहमै विद्युतीय सुशासन कायम गर्नका लागि चाहिँ तपाईहरु कतिको थाहा पाउनु भएको छ, यो सबैले धेरैले भनौँ न, नागरिक एपको प्रयोग, यो चाहिँ इन्टिग्रेटेड आफ्नो इन्फर्मेसन सबैतिरको एक ठाउँमा राख्नका लागि र सेवा प्रदायक निकायले तिनको सेवा पनि त्यहाँ जोड्न सक्छन्, त्यो प्रयोग भएको अवस्था छ। अर्कोतिर हामीले यो के पनि गरिराखेका छौँ त भन्दाखेरि चाहिँ विभिन्न प्रणालीहरूको एकीकरण पनि गर्न खोजिराखेका छौँ हैन। विभिन्न सूचना प्रणालीहरू बीच अन्तर आबद्धताको प्रयास भनेर लेखौँ हैन। अनि यी विद्युतीय सुशासन कायम गर्नलाई प्रयोग भएका ब्रोडर कुरा, अब यो भित्र विभिन्न क्षेत्रमा हेर्नुभयो भने यो कुराहरू हामीले छुटाउनु हुँदैन, तर यो अहिले हामीले नेसनल आइडी भनेका छौँ नि, विभिन्न नेसनल, पहिला त राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्रको अनिवार्यता र विभिन्न सेवासँग सोको आबद्धता, यो गर्न खोजिरहेछौँ हामीले हैन। अनि अरू भनेको चाहिँ यो विषय क्षेत्र अनुसारका अलग सेवा प्रवाहका हैन, सेवा प्रवाहका अलग अलग सूचना व्यवस्थापन प्रणालीको प्रयोगबाट यो विद्युतीय सेवा अथवा विद्युतीय सुशासनको प्रयास भन्ने अब ती प्रणाली हैन, सेवा प्रवाहमा ती प्रणालीहरू यहाँ हामीले लेख्न सक्छौँ। अघि मैले भने जस्तो तपाईले चाहिँ HMIS भन्ने हेल्थ सेक्टरको छ, EMIS भन्ने एजुकेसन सेक्टरको छ, त्यस्तै गरिकन यो इम्प्लोइमेन्ट सेक्टरको पनि छ हैन। त्यसको चाहिँ के भन्छ national employment management information system NEMIS के अरे NMIS के भन्ने छ। त्यसपछि गएर हामीले यता रेभिन्यूतिरको फेमिस छ, सूत्र छ हैन, यता पाम्स छ सार्वजनिक सम्पत्ति व्यवस्थापनको, यी केही तिन चारवटा यहाँ चाहिँ हामीले प्रणालीहरूको नाम लेख्न सक्छौँ। यसैको पेरिफेरीमा हामीले यसो यसो गरेका छौँ भनेर। अनि भाषामा हामीले अलिअलि के गर्न सक्छौँ त भन्दा राजस्व प्रशासन, अनि त्यसपछि यो चाहिँ सार्वजनिक वित्त व्यवस्थापन, अध्यागमन प्रशासन, भूमि प्रशासन हैन, यिनीहरूलाई चाहिँ यिनीहरूमा गरिने सेवा प्रवाह हैन, यसरी लेखौँ, राजस्व प्रशासन, त्यसपछि गएर चाहिँ सार्वजनिक वित्तीय व्यवस्थापन, भूमि प्रशासन, अध्यागमन लगायतका भनौँ न, अब सामाजिक सुरक्षा धेरै छ, वैदेशिक रोजगारी, यिनीहरू वैदेशिक रोजगारी, सामाजिक सुरक्षा हैन आदि लगायतका सेवा प्रवाह का प्रमुख क्षेत्रहरू को डिजिटाइजेसन पनि भनिन्छ, डिजिटाइजेसन एउटै हो। यसरी यी कुराहरू हामीले गरेका छौँ। मूलभूत रूपमा यिनीहरूलाई चाहिँ नछोड्नु होला। अब यो बाहेक तपाईँले अरू थपेर पनि लेख्न सक्नुहुन्छ। अब यसबाट के उपलब्धि भयो त भन्दा सेवा प्रवाहमा सरलता र सहजता भएको छ, पारदर्शिता बढेको छ, नागरिक संलग्नता र बढेको छ, पृष्ठपोषण थप आएर सुधार गर्न सम्भव भएको छ, अनि सेवा प्राप्ति गर्ने नागरिकहरूको सरकारप्रतिको सन्तुष्टि बढेको छ भनेर यस्ता पोइन्टहरू उपलब्धिमा लेख्ने, सब्जेक्टिभ पोइन्टहरू। तर यहाँ कमजोरीहरू के छन् त भन्दा यो माथि भनेकोमा डिजिटल फ्रेमवर्क को प्रभावकारी कार्यान्वयन भएको छैन, नागरिक एप सबैको पहुँचमा र यो इफेक्टिभली अपरेसनमा आउन सकेका छैन, सूचना प्रणालीहरू आफ्नै ढङ्गले सञ्चालित छन्, तिनीहरू बिचको अन्तराबद्धता कमजोर छ हैन। अनि त्यस्तै गरिकन सेवा प्रदायक निकायमा रहने कर्मचारीहरूमा विद्युतीय सुशासन कार्यान्वयनका लागि आवश्यक सिप क्षमताको कमी छ, पर्याप्त स्रोत साधनको अभाव छ, संस्थाहरूको संस्थागत सुदृढीकरण र क्षमता विकास गर्न सकिएको छैन। यस्तै कमजोरीहरू त लेख्ने हो हैन, यो लेख्ने र निष्कर्ष लेख्ने है। अब अरू प्रश्नहरू पनि छन् यहाँ। आज मलाई अलिकति छिट्टै जानुपर्ने छ, म अरू डिटेलमा गइनँ, थोरै तपाईँहरूलाई भन्छु। यो इम्पोर्टेन्ट छ कुन लाइनमा लेख्ने भनेर। यो नेपालमा निरन्तर बढ्दो सार्वजनिक ऋणको प्रभाव मूल्याङ्कन गर्दै नेपालको अर्थतन्त्रलाई सार्वजनिक ऋणको दुष्चक्रमा पर्न नदिई यसको सही र अनुशासित परिचालनबाट दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्न के गर्नु पर्ला, मौलिक राय प्रस्तुत गर्नुहोस्। इम्पोर्टेन्ट प्रश्न छ, विगतमा पनि आएको छ। प्रभाव मूल्याङ्कन चाहिँ सकारात्मक र नकारात्मक दुइटै गर्ने हैन। अलिकति डेटा लेख्ने। नेपालमा अहिले टोटल सार्वजनिक ऋण चाहिँ 26 खर्ब 57 अर्ब हाराहारी पुगेको छ। यो निरन्तर बढ्दै गएर खास गरी भूकम्पपछि पुनर्निर्माणका निमित्त नेपालले ठुलो मात्राको ऋण, वैदेशिक ऋण लिन थालेपछि सार्वजनिक ऋणको मात्रा तीव्र वृद्धि हुँदै आयो। पछिल्लो समयमा सार्वजनिक ऋण बापत भुक्तानी गर्नुपर्ने सामा ब्याजका लागि हुने विनियोजन देशको पुँजीगत खर्चभन्दा बढी हुन थालेको छ। आगामी आर्थिक वर्षका लागि सरकारले सार्वजनिक ऋण बापतको सरकारले यति बराबरको सार्वजनिक ऋण उठाउने लक्ष्य राखेको छ भने विगतको सार्वजनिक ऋण बापतको सामा ब्याज भुक्तानीका लागि वित्तीय व्यवस्था अन्तर्गत यति बजेट विनियोजन गरेको छ भनेर यति कुरा चाहिँ लेख्नु होला हैन। अनि त्यति लेखिसकेपछि यस्तो सार्वजनिक ऋण हाम्रो कुल जिडिपीको कति पर्सेन्ट छ त हैन, 56% वा समथिङ कति छ, त्यो बराबर पुगेको छ। यस्तो अवस्थामा सार्वजनिक ऋणको देहायका सकारात्मक र नकारात्मक दुवै खाले प्रभाव परेका छन्। सकारात्मक प्रभाव चाहिँ यसको औचित्य महत्त्वबाट लेख्ने हो, financing resource gap for development activity हैन। अनि त्यसपछि गएर हामीले चाहिँ यो ठुला पूर्वाधारहरू निर्माण गर्नका लागि स्रोत जुटाउन सकेका छौँ, त्यसबाट रोजगारी उत्पादकत्व अभिवृद्धि हुनलाई मद्दत पुगेको छ लगायतका हैन। यसरी सकारात्मक प्रभाव त्यस्तो परेको छ। यसका महत्त्वबाट लेख्ने, धेरै नलेख्ने, 4-5वटा बुँदा लेख्ने। अनि नकारात्मक प्रभाव चाहिँ अब अघि भनेको लाइनमा सार्वजनिक ऋणको सही सदुपयोग हुन नसक्दा त्यसको पेब्याक गर्न तिर्नुपर्ने दायित्व निरन्तर बढ्दै गएको छ, जसले गर्दा हाम्रो पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थामा विनियोजन गर्नुपर्ने बजेट बढी भएको छ। राजस्व आधारमा वृद्धि नहुने तर सार्वजनिक ऋणको मात्रामा निरन्तर वृद्धि हुँदा मुलुक ऋणको चक्रव्यूहमा फस्ने जोखिम बढ्दै गएको छ। अहिले प्रति व्यक्ति चाहिँ 91,000 पर हेड हाम्रो ऋणको अवस्था छ होइन। भनेपछि यसरी यसका नकारात्मक प्रभावहरू लेख्ने अनि त्यो दुष्चक्रमा पर्न नदिएर अनुशासित परिचालनबाट अब हामीले दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्न, अब यसको टाइटल चाहिँ सार्वजनिक ऋणको सदुपयोग गरेर आर्थिक वृद्धि हासिल गर्न के गर्ने भने टाइटल लेख्ने, गर्न कोलन गरेर अनि चाहिँ तल द्याएअनुसार गर्नुपर्छ भन्ने, उत्पादनशील क्षेत्रमा मात्रै ऋण परिचालन गर्ने अनि ऋण निगोसिएसन गर्दाखेरि न्यूनतम ब्याज दरमा तर चाहिँ यो राष्ट्रिय हितलाई अधिकतम लाभ पुग्ने गरी शर्तरहित ऋणहरू लिने होइन। अनि बाइल्याटरल लोन वा मल्टिल्याटरल लोन लिँदाखेरि चाहिँ सोभरिन यो लोन नभएर भनेको राज्य त्यसको जिम्मेवार बसेर भन्दा पनि प्रोजेक्ट लोन लिने, सम्बन्धित परियोजनाले नै त्यसलाई तिर्ने, पछि त्यो भयो भने चाहिँ के हुन्छ भने त्यसलाई नै जिम्मेवार बनायो भने ब्याङ्क्रप्ट भयो भने राज्यभन्दा पनि त्यो परियोजनामाथि चाहिँ त्यो ऋणदाताले हस्तक्षेप गर्छ र त्यहीँबाट आफ्नो लगानी उठाउनपट्टि प्रयत्न गर्छ। जस्तो हाम्रो पोखरा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलको ऋण चाहिँ हामीले सोभरिन नलिएर राज्य साक्षी भन्दा पनि आयोजनासँग सम्झौता गरेर लेनदेन गरेको भए, प्रोजेक्ट लोन लिएको भएदेखि त्यसले चाहिँ राज्यलाई कमजोर बनाउँदैन थियो। त्यस्तो खालको लोन लिने, सोभरिन नलिएर यो चाहिँ प्रोजेक्ट लोनको मोडलमा लिने। अनि त्यसपछि गएर लोनमा कार्यान्वयन भएका आयोजनाहरू समयमै सम्पन्न गर्न राज्यको सम्पूर्ण ध्यान केन्द्रित गर्ने। यो लोन लिँदाखेरि आयोजनाको रेट अफ रिटर्न, त्यो प्रोफिटेबिलिटी अनि त्यसको break even point, rate of return, detail financial र इकोनोमिक एनालिसिस गरेर, भाइबिलिटी एनालिसिस गरेर उच्च प्रतिफलका आयोजनामा मात्रै लोन लिने लगायतका यसरी चाहिँ गर्नुपर्छ भनेर तपाईँहरूले लेख्नुपर्छ है त, मौलिक राय भनेर। अब सङ्घीयतामा अन्तर सरकारी वित्तीय हस्तान्तरणको महत्त्वमाथि प्रकाश पार्नुहोस्। नेपालमा अन्तर सरकारी वित्तीय हस्तान्तरणका सम्बन्धमा भएका मौजुदा व्यवस्था, त्यसमा रहेका कमजोरी उल्लेख गर्दै तिनमा गर्नुपर्ने सुधार भनेर यो तिनवटा छ। अहिले किन यो महत्त्वपूर्ण हुन्छ वित्तीय हस्तान्तरण भन्ने कुरा हैन, फङ्सन अनुसारकै फाइनान्सको सुनिश्चितता गर्न। सङ्घीयतामा प्रदेश स्थानीय तह सबैभन्दा बढी जनताको सेवा प्रवाहमा केन्द्रित तह हो, त्यसमा सबैभन्दा धेरै काम हुन्छ र त्यो काम गर्न पुग्ने गरी स्रोतको सुनिश्चितता चाहिँ वित्तीय हस्तान्तरणबाट गर्न सकिन्छ, किनभने उसको आन्तरिक आय सीमित हुन्छ, बाह्य ऋण उसले लिन सक्दैन। त्यो चाहिँ वित्तीय हस्तान्तरणबाटै उसको खर्चको आवश्यकता धान्ने गरी जानुपर्छ हस्तान्तरण भएर स्रोत, त्यसैले यो एउटा महत्त्वपूर्ण हुन्छ। दोस्रो चाहिँ यसले वित्तीय हस्तान्तरणले सङ्घीयतामा प्रदेश र स्थानीय तहको वित्तीय सक्षमता अभिवृद्धि गर्छ। अर्को विकासमा क्षेत्रीय सन्तुलन कायम गर्नका लागि पनि यो महत्त्वपूर्ण हुन्छ वित्तीय हस्तान्तरण। अर्को भनेको चाहिँ न्यूनतम सेवा प्रवाहका लागि गर्नुपर्ने खर्चको आवश्यकता पूर्ति गर्नका लागि पनि वित्तीय हस्तान्तरण जरुरी पर्छ। विभिन्न सङ्घीय इकाइहरूका बीचमा हुने स्रोतको आम्दानीको असमानतालाई पुरा गर्न, त्यो ग्यापलाई पुरा गर्न पनि वित्तीय हस्तान्तरण महत्त्वपूर्ण हुन्छ र वित्तीय हिसाबले स्वायत्त रूपमा उपराज्यीय तहहरूले काम गर्ने कुराको सुनिश्चितताका लागि पनि यो महत्त्वपूर्ण हुन्छ भनेर लेख्ने। 3 नम्बरको 6वटा 7वटा पोइन्ट लेखे पुगिहाल्छ। अब नेपालमा के व्यवस्था छ त भन्दा वित्तीय अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत चाहिँ नेपालमा समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान गरेर 4वटा अनुदानहरू हस्तान्तरण गर्ने अनुदानहरूको व्यवस्था गरिएको छ। समानीकरण अनुदान भनेको यो, अनि सशर्त यस्तो, अनि विशेष र समपूरक यस्तो यस्तो हो। यो आधारमा चाहिँ यी अनुदानहरू हस्तान्तरण हुँदै आएका छन्। यसको निर्धारण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्छ भनेर यसरी भन्न पर्यो हैन। त्यसपछि गएर चाहिँ मौजुदा व्यवस्थामा र अब यसमा कमजोरी के छन् त भन्ने कुरा लेख्दा चाहिँ अब अहिले हेर्दाखेरि वित्तीय हस्तान्तरण अन्तर्गत समानीकरण हस्तान्तरणमा सबभन्दा बढी पैसा जानुपर्ने तर सशर्तमा बढी गएको छ। समपूरक र विशेष पनि तलबाट आयोजना मागेर केन्द्रले मूल्याङ्कन गरेर आफ्नो विवेकले पैसा पठाउने गरेको छ। त्यसैले सशर्त, समपूरक र विशेषमा जाने हस्तान्तरण अनुदान भनेको चाहिँ स्थानीय तह र प्रदेशको आवश्यकता प्राथमिकता भन्दा पनि केन्द्रको रुचि र स्वार्थबाट निर्देशित हुने भएको कारणले गर्दाखेरि यिनीहरूलाई घटाएर यो चाहिँ बढी समानीकरण अनुदान जानुपर्ने त्यो हुन सकेका छैन। एउटा कमजोरी त्यो छ। दोस्रो भनेको चाहिँ समानीकरण अनुदानमा गएको पैसा समेत सङ्घीय सरकारले प्रक्षेपित राजस्व सङ्कलन गर्न नसक्दा प्रत्येक वर्ष अन्तिममा गएर कटौती भएर जाने गरेको छ, जसले गर्दा स्थानीय तहले आयोजना छनौट गरेर कार्यान्वयनमा गइसकेका आयोजनामा पनि स्रोत अभाव सिर्जना हुने गरेको छ। अब यो वित्तीय हस्तान्तरणका आधारहरू जुन छन् ती आधारहरूले चाहिँ भूगोल, जनसङ्ख्या, खर्चको आवश्यकता, आन्तरिक स्रोत परिचालन बीचको असन्तुलनलाई उचित सम्बोधन गर्ने किसिमका छैनन्। तिनीहरूमा समय सापेक्ष सुधार गर्न सकिया छैन। त्यो भएर आवश्यकता अनुरूप र असमानतालाई कम गर्ने गरी वित्तीय हस्तान्तरण हुन सकेको अवस्था देखिँदैन। अब वित्तीय हस्तान्तरण सँगसँगै स्थानीय तह र प्रदेशको क्षमता अभिवृद्धि नगर्दा पनि हस्तान्तरित वित्तको समयमै खर्च हुन सकेको छैन। अर्को एउटा चाहिँ वित्तीय अनुशासन कायम गर्ने सन्दर्भमा प्रदेश सरकार र स्थानीय तहहरूले यो सशर्त, समपूरक र विशेष अनुदान अन्तर्गत हस्तान्तरण भएको स्रोतको चाहिँ खर्च आर्थिक वर्ष समाप्त हुँदा खर्च नभएपछि सम्बन्धित तहको सञ्चित कोषमा फिर्ता दाखिला गर्नुपर्ने हुन्छ, त्यो गर्ने गरेका छैनन्। ती वित्तीय हस्तान्तरणबाट सञ्चालित आयोजना कार्यक्रमहरूको र त्यसको वित्तीय विवरणको समयमै प्रतिवेदन गर्ने गरेको पाइँदैन भन्ने लगायतका कुरा लेखेर अब तिनै कुरालाई रिभर्स गरेर सुधार गर्न यसो गर्नुपर्छ भन्ने। अब बेरोजु बढ्दै जाने कारण, तिनका लागि समाधानका लागि चाल्नुपर्ने कदम, यो चाहिँ तपाईँले बेरोजुको अहिलेको अवस्था डेटामा अनि किन बढ्दै गयो, के गर्नुपर्छ, सम्भावित भएको भएर लेखिदिएको, कुनै गाह्रो चाहिँ छैन। ल आज मैले यति नै गरेँ। भोलि चाहिँ तपाईँहरूसँग म ओपन केही प्रश्नहरू छन् भने लिएर आउनु होला। च्याट बक्समा तपाईँहरूको प्रश्न हेरेर छलफल गर्छु र भोलि हाम्रो 10वटा क्लास सकिन्छ, लास्ट क्लास हुन्छ।